भोलि कोठा सर्नुपर्ने छ,
हँ,
कोठा सर्नुपर्ने छ।
कहाँ भेटायो कोठा?
अस्ति भेटिसकिया छ।
कहाँ भेटायो?
अलि मासतिर तपाईँ त्यो मङ्गर ग्राउन्ड छ नि तपाईँहरूको मुनि एउटा फुटबल खेल्ने ठाउँ हो, अलिक ग्राउन्ड होइन त्यो फुटसल
अँ अँ, त्यो फुटबल ग्राउन्ड कनिङ पेन्टा बिटो।
अर्को साइड माइक्रो पार्क अलि मासतिर हो।
ए अस्ति तिमीले पो भेटायो? कतिवटा कोठा?
तिनवटा ससानो तर राम्रै छ।
तिनवटा। ए कति भन्यो?
12,000 रह्यो त्यो पनि 12,000।
हँ, ए ठिक्क रहेछ, दाम ठिक्क भयो त। तिनवटा कोठा आफ्नो एउटा फ्ल्याट ह्यानिङ रे मु।
यो अलि ठुलो भयो क्या।
कनिङ डोक क्या डोकमा रहेछ
तपाईँको जत्रो नै छैन होला चाहिँ।
क्या? सानो सानो कोठा छ नि त। अनि
मेरो पनि सानो हो।
इकोमा रुम बिहान त आएर बे भयो,
हाम्रो पनि रुम चाहिँ अलिकति ठुलो अनि सानो छ। त्यो
टोइलेट बाथरुम छ होला नि त।
चाहिँ घरपेटी दिनुसँगै हो। त्यो समस्या छ, बाहिरपट्टि छ। पहिलाको त भित्रै थियो, चारवटा जस्तो थियो, अलि ठुल्ठुलो कोठा छ, फुङ्न फुङ्गेन। फेरि बेलिएममा चाहिँ एकतालिङ इम्मे रहेछ क्या।
या मिजी
लङ्गाजी सालिडिया लङ्गाजी भन्यो, आफ्नो लङ्गा भन्यो, कहिले पार्टी त्यहीँ हुन्छ, अनि कहिले कैन्या चाहिँ मुङ्गी राख्ने कम्प्लेन आएको छ। अनि आफ्नै खुसी भयो के, जहिले आउँदा पनि भयो, जहिले जाँदा पनि भयो, अनि त्यही भएर
अनि इमानले साली चाहिँ इकिन टुसियो,
खुसी। अनि बरु साली अब जानु आँटेको छ, साली त अर्को महिना जान्छ होला।
सालीसँगै बस्ने हो।
अनि त्यही भएर अहिले सानो हामी मात्रै बस्ने भन्ने छ। टिकटक भन्यो, गीत भन्यो,
ए भाइ जसले जे भने पनि जाँदा पैसा कमाउनु पर्ने रहेछ।
पैसा अहिले कमाउनु पर्छ त।
पैसा कमाइयो भने सब चिज पाइन्छ। मलाई इज्जत कमाउनुलाई मलाई इकोमा विकास गरिदिने, योजना मैले उयो गरिदिने होइन, पैसा दिने मलाई इज्जत
त्यत्तिकै गर्छ। पैसा थियो भने आफू इमान्दार थियो भने त्यत्तिकै गरिहाल्छ।
मलाई त्यहीँको हेरौँ न रहेछ ल के अरे फलानादेखि फलाना ठाउँको बाटो बनाइदियो होइन, बनेर
होइन, आर्थिक थियो भने ठुलोहरूले पनि बोलाउँछ क्या, साथीहरू के हो कसो हो, अनि त्यसै त्यसै इन्भल्भ हुँदै आफू अलिक माथि जाने हो क्या। अब म गरिब हुन्छ, अब के भन्नु भन्ने हुन्छ। त्यो गरिब चाहिँ अब इन्भल्भ त हुन्छ, पढेको भए पनि जानेको भए पनि, तर युथ बेलिया हुन्छ क्या, ल लेसौ यीको ठेरौ भन्ने मात्रै क्या।
काठमाडौँको त्यहाँ जाँदा दुई तिनवटा जग्गा म दुई तिनवटा चिन्छु म मलाई
ए सिखामा यो एमएङ गइदिएको
होइन त्यस्तो यो इन्डियाभन्दा अब के
मेट्ना मिच्ची है यो एमए। अनि एउटा आफूलाई पनि त्यो हुन्छ, सेफ फिल हुन्छ, चिन्ता हुँदैन होइन त।
खर्च गरिदिने।
अब ल हेर न, अब गर्ने के छ र अब अहिलेको अस्तित्व आउँदा सिकामा गर्नुपर्छ जति सकिन्छ आफ्नो क्षमताले। ढिलो चाँडो हुन्छ, तर पनि दुःख गरेर साथीभाइहरूले हेर घर बनायो भने दुःखले घर बनाउँदा आफूले पनि एकताले चाहिँ सकौँ भन्ने।
डाँडा पज्याएर जग्गा हालेर केही त यसो आश हुन्छ नि त। बोनी लाँदासै चासै अनि लास्ट चाहिँ गाउँ जानु पर्दा के भयो र यार, गाउँमा यसो बरु रमाउने बस्ने त्यसै चल्छ नि।
त्यतिखेर साथीभाइ चाहिँ हुँदैन नि गाउँ विकासमा सबै पराई हुन्छ।
साथी।
बाटोमा चाहिँ घर पो बनाउनु पर्यो। तर यस्तो तरिकाले त बनाउँदैन, यस्तो तरिका छ नि अहिले काम गर्छ नि।
हुँदैन। अनि हामीले होइन यस्तो तरिकाले जोगाउँदै जोगाउँदै गइयो भने 40-50तिर चाहिँ पुग्ने होइन,
होइन महिनामा कति कमाउनु
40 यस्तै 50 एबभ हुन्छ होला, 40 एबभ भनौँ न। अनि खर्च भइहाल्छ 30-35 एबभ।
महिनामा तपाईँले होइन कति सेभ गर्छ क्या, त्यो कुरा
सेभको छैन नि, गाह्रो गरियो भने 10 होला, नत्र गाह्रो छ।
हो। त्यही कुरा यहाँ 2 लाखै कमाऊ होइन, के अरे 15,000 नै कमाऊ, ठुलो कुरा भएन।
भएन चेन्ज
तर उसले म 10-15 हजार कमाउने महिनामा 5,000 सेभ गर्छ भने यहाँ 2 लाख कमाउने मान्छेले यहाँ 1 रुपियाँ सेभ गर्दिनँ भने कसको कमाइ, भविष्य कमाइ के हो?
हो, त्यो न रहेछ क्या। उसको प्रगति नै भएन नि। उसले लाइफ इन्जोय त गर्छ एक किसिमले, तर पनि पछि दुःख पाइँदो रहेछ क्या दाजु। अहिले त होइन इन्जोय पनि गर्नुपर्छ, तर आफ्नो क्षमता अनुसार, लिमिट अनुसार। अनि पछिको बेच अब दुःख बिराम हुन्छ, परिवार हुन्छ, बिराम के हुन्छ, कहाँ बुढेसकालमा काम गर्नुभन्दा चाहिँ अहिले नै दुःख गरिराख्नु पर्ने रहेछ, सेभिङ गरिराख्नु पर्ने रहेछ भन्ने कुरो।
हानिङ अब हेदाङमा अब जति आउँछ नि, अब को कोले इन्जोय गर्ला, तर पनि हेदाङमा समुदायमा छ नि, अब बुढाहरूले जति इन्जोय गरे गरे नै हो होइन, कुराकानी गर्ने। तर अहिले पछिल्लो पुस्ता चाहिँ हामी केटाकेटीभन्दा मैले बढी इन्जोय गर्छु क्या, किनभने बढी म घुम्छु नि त, बढी कहाँ जान्छु, बढी कहाँ अरू।
हामी त गरेकै छैनौँ त्यसरी, त केही थाहा छैन, कहाँ
अब ड्याङ्गै खर्च हुन्छ, कहिले ड्याङ्गै खर्च हुन्छ।
घुमिएको छैन, त्यही काम गर्ने बस्ने।
अब
घुमिराख्नु पर्छ, तर लिमिटेड। बिहे गरेर चाहिँ पछिको दिनमा चाहिँ अलिक दुःख पाइने रहेछ क्या। अब जुन अहिलेको बिहे नगरेको उमेर चाहिँ सेभिङ गरिराखेन भने
अब बिहे गरेर बिहालाई बिहा माया नगर्नु दुःख त्यत्तिकै भइगयो नि।
दुःख हुन्छ नि हौ।
अब बच्चा जन्मेला होइन, अब कोसँग पैसा माग्नु होइन, ऋणै माग्नु पर्यो, के को आधारमा कमाएर दिन्छ भन्ने हुन्छ, धेरै कुरा हुन्छ।
अब गर्ने भनेको अब भनेको अब त्यही हो, अलिकति अनलाइनतिर छिरियो भने चल्ने हो, त्यसरी एकैचोटि आउने हो भने आउँछ। यस्तो कमाइलाई कहाँ गर्नु सक्छ?
त्यस्तो कमाइ हुँदैन। मैले त्यही त मैले त्यो अब जहाँ बिहा ल्याएको मैले परिवार मजाले पाल्न सक्छु होइन, बिहे गरेर पाल्न सक्छु। तर घरमा हो त्यसको लागि त एक्स्ट्रा के न के दिनुपर्छ क्या।
दाजुहरूलाई त यसो विचार गर्छु, अब सेयर गर्ने पनि थुप्रै छ। एउटा राम्रो भ्लगिङ गऱ्यो भने राम्रो हुन्छ हौ, भ्युज भइहाल्छ।
भ्लगिङ गऱ्यो भने
तर पनि तपाईँहरूसँग त कन्टेन्ट छ कति छ भने त, तर पनि एउटै कन्टेन्ट चाहिँ नभएर चाहिँ अलिकति होइन कहिले जान्छ कहिले जाँदैन भन्ने मात्रै हो। फेरि यस्तो दादुडा फिल्डै अर्को छ, भ्लगिङमा छिर्नुभयो भने चिन्छन् होइन, अनुहार चाहिँ देखाउनु मिल्दैन फेरि, होइन त। यस्तो युट्युब भएको चलाउने नि एडिटिङ गर्ने नै भ्लगिङमा छिरेछ भन्ने हुन्छ नि त, अर्कै हुन्छ नि दाजु त्यहाँनिर।
पनि अलिकति उसले गर्दै गर्दैन यहाँ गर्न थालेको छ भन्नु।
हो त्यही हो।